नमस्ते, फेरि पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर आएको छु। मलाई राम्रोसँग बोल्न आउँदैन, राम्रोसँगले यो भिडियो बनाउनु पनि आउँदैन। यदि तपाईहरुको मनमा यो भिडियो पुग्छ भने, तपाईहरुले सुन्नुहुन्छ भने सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला, यति भन्न चाहे। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियोबाट केही भन्न चाहन्छु। वास्तवमा सत्य कुरा बोल्नु पर्दाखेरि रवि लामिछाने सहकारी ठग होइन, हुँदै होइन। उहाँलाई काङ्ग्रेस एमालेको सरकारले, दुई तिहाईको सरकारले राजनीतिक प्रतिशोध साधेर उहाँलाई जेलमा थुनिएको हो। उहाँलाई ठुलो षड्यन्त्रपूर्वक जेलमा हालेको हो। उहाँ सहकारी ठग होइन। उहाँले देश बनाउँछु र नियम कानुन सुशासन बनाउँछु र भ्रष्टाचारीलाई जेल हाल्छु, ओरिजिनल सहकारी ठगलाई जेल हाल्छु र त्यसको सम्पत्ति सबै खोसेर नेपाली जनता सहकारी पीडितहरूलाई दिन्छु भनेर उसले यो उद्देश्य लिएर देश विकास गर्छु भनेर आएको व्यक्तिलाई आज यिनीहरूले नै षड्यन्त्र गरेर देशद्रोही बनाएर, भ्रष्टाचारी बनाएर, सहकारी ठग बनाएर जेलमा थुनेको छ। झुटो मुद्दा लगाएर, झुटो आरोप लगाएर। यो सबै झुटो मुद्दा र झुटो आरोप मात्रै हो साथीहरू। यदि तपाईहरुमा नैतिकता, तपाईहरुमा सत्यता छ भने छातीमा हात राखेर भन्नुहोस्, टुलु टुलु हेरेर होइन, भन्नुहोस् रवि सहकारी ठग हो। तपाईहरुलाई पनि लाग्दैन रवि सहकारी ठग हो भनेर। रवि सहकारी ठग हुँदै होइन। रवि लामिछानेलाई आज अन्याय भएको छ, अत्याचार गरिएको छ, जेलमा थुनिएको छ, रवि लामिछानेलाई सताइएको छ। उहाँ देश बनाउनु भनेर आएको व्यक्ति हो। तपाईहरुको पुस्ता र हाम्रो पुस्ता र तपाईहरुको दाजुभाइ र हाम्रो दाजुभाइ दिदीबहिनीलाई जीवन दिन्छु भनेर आएको हो, रोजगार दिन्छु भनेर आएको छ आज। तर यही व्यक्तिहरूले, काङ्ग्रेस एमालेको सरकारले, उनीहरूको सरकार रहँदाखेरि उनीहरूले गरेको अत्याचार, अनि अहिलेको पनि सरकार, अन्तरिम सरकार, जेनजीहरूको सरकार, सुशीला कार्की, ओम प्रकाश अर्यालको सरकार, जुन भ्रष्ट ओम प्रकाश अर्याल, यो ठग मेन पावरको आडमा नेपाली जनतालाई बेच्ने, नेपाली जनतालाई लुट्ने, नेपाली जनताको पैसा खाने, हिनामिना गर्ने र गुन्डा 15-16 जना पालेर धम्काउने गुन्डा नै आज गृहमन्त्री छ। अनि कसरी देश बन्छ? जापानमा कानुनदेखि नेताहरू डराउँछन्, नेपालमा नेताहरूदेखि कानुन डराउँछ। चाइनामा भ्रष्टाचारीलाई फाँसी दिन्छ, नेपालमा भ्रष्टाचारीलाई बचाउँछ। विदेशमा कानुनलाई महत्त्वपूर्ण अगाडि राख्छ, कानुनसँग सबै डराउँछन् भने नेपालमा चाहिँ अब नेताहरूसँग कानुन डराउँछ। भनेपछि अब सोच्नुहोस् त, नेपालको कानुन कति फितलो रहेछ। यो कानुन पो कानुन हो र? कदापि होइन। यो त नेताहरूको, काङ्ग्रेस एमालेको पकेटको सम्पत्ति रहेछ। निर्मला पन्त आज बलात्कार भएर मारिएको कति वर्ष भयो? भागीरथी भट्टाको बलात्कार गरेर मारिएको कति वर्ष भयो? कसले न्याय दियो उनीहरूलाई? र भनिराख्दाखेरि रश्मिका परियारलाई ओखलढुङ्गामा 6 जनाले बलात्कार गरेर मारियो, कसले न्याय दियो उसलाई? कैयौँ 12 वर्ष, 15 वर्ष, 13 वर्ष, 10 वर्षको बालिकालाई, बच्चाहरूलाई पनि छोडेर बलात्कार गरेर मारिरहेका छन्, बलात्कार गरिरहेका छन् दुष्टहरूले। आज त्यस्तै अन्याय, त्यस्तै ठुलो अन्याय, त्यस्तै भ्रष्टहरूले, पापी अपराधीहरूले एउटा देश बनाएर आउँछु भनेर आएका युवकलाई, पार्टी खोलेर आएको युवकलाई, दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री बनेको व्यक्तिलाई, प्रधानमन्त्रीको अफर लत्याएर इन्कार गरेर आएको व्यक्तिलाई आज जेलमा लगेर थुनिरहेको छ रवि लामिछानेलाई। देश बनाउँछु भनेर आएको व्यक्तिलाई, एउटा असल व्यक्तिलाई, नेपाली जनतालाई जहिल्यै माया गर्ने व्यक्तिलाई, देशलाई जहिल्यै माया गर्ने व्यक्तिलाई। अनि के हामीहरूले कुन चाहिँ सिस्टम बनाउँदैछौँ अहिले? कुन चाहिँ युगमा हामी बाँचिरहेका छौँ? हामीले कुन चाहिँ सिस्टम चाहेका छौँ अहिले?
हाम्रो देशमा यस्तै रहने हो त? खबरदार, होसियार, हामी फेरि डरलाग्दो आन्दोलन गर्नेछौँ। दोस्रो जेनजी हामी जन्माउँदैछौँ। खबरदार, यो कुरालाई रेला नसुन्नु होला, यो कुरालाई जोकिङको रूपमा नलिनु होला, यो कुरालाई कुनै रेला सामान्य नसोच्नु होला। तिहार त सकियो अब, र पनि तिहार अझै लागिरहेको होला। तपाईहरुको महान चाड, नेपालीको महान चाड अहिले चलिरहेको छ, अब सकिन लागेको छ, त्यसपछि हेर्दै जानु होला। केही दिनपछि ढिलो छिटो होला, फागुन 21 गते भन्दा चुनाव हुनुभन्दा अगाडि डरलाग्दो आन्दोलन भएनछ भने मलाई भन्नुहोस्। सबै नेताहरू फेरि घर घरबाट थुतेर कुटिनेछ। अहिलेको अन्तरिम सरकार पनि सुरक्षित रहने छैन। अदालतको न्यायाधीशहरू सबै कुटिनेछ, यति कुरा याद राख्नुहोस्। व्यापारीहरू, माफियाहरू सबै सिद्धिनेछन्। गुन्डाहरू, काङ्ग्रेस एमालेको झोले झ्याम्टेहरू, कार्यकर्ताहरू सबै कुटिनेछन्, मारिनेछन्। त्यो बेला जनताहरूले अब अत्याचार भयो भनेर जनताहरू अब रोडमा फेरि दोस्रोचोटि आउनु पर्यो भने, अनि एउटा निर्दोष व्यक्तिलाई रिहाई गरिएन भने नेपालले फेरि अब विध्वंसमा जानेवाला छ है साथीहरू, होसियार रहनुहोस्। अहिलेको अन्तरिम सरकारलाई र काङ्ग्रेस एमालेलाई त्यो केपी चोरलाई फेरि अहिले मिडियामा आएर पतर पतर नबोल, कुकुर जस्तो नभुक भन्नको लागि हो है। अनि बाख्रा चोर गनगन थापालाई अनि जेनजीहरूको कति लिडरहरूले त भेटेर आयो भन्ने सुनेको थिएँ। अनि जेनजीहरूको लिडरलाई म यो भन्न चाहन्छु, कति युवतीहरू युवकहरूले भनिरहेछन् कि तिमीहरूलाई यो चेतावनी दिन्छौँ हामीहरू, तिमीहरूले आन्दोलन गरेर उस्काएर ती कलिला भाइ बहिनीहरूलाई शहीद बनायौ होइन। नेपालको सार्वजनिक सम्पत्ति, सर्वोच्चना, नेपालको ऐतिहासिक सम्पत्ति भवन सबै जलाएर नष्ट बनायौ। ती 100देखि 75, 75 80जना भाइ बहिनीहरूको शहीद बनायौ होइन। रगतको खोला र त्यो खोलामा होली, रगतको होलीमा होली जस्तो बनाएर तिमीहरूले राजनीति गरिरहेछौ है। होसियार, तिमीहरूकै सरकार छ अहिले होइन। अनि सुन है, बी केयरफुल्ली सुन। अनि तिमीहरूले बनाएको गृहमन्त्री र प्रधानमन्त्रीले अहिले जुन गद्दार गर्दैछ नि, एउटा निर्दोष व्यक्तिलाई जेलमा ठग्ने हो भनेर अहिले जेलबाट निकाल्न अनाकानी गरिरहेछ नि, होसियार रहोस्। तिमीहरूलाई कसले प्रयोग गरेछ, कसले चलाइरहेछ त्यो थाहा छैन। तिमीहरू पनि जेल जानुपर्छ। तिमीहरूले सार्वजनिक सम्पत्ति त्यहाँ घुसपेट भएको भनेको छ, काङ्ग्रेस एमालेको र माओवादीको कार्यकर्ता, राप्रपाको कार्यकर्ताहरू पनि छ भनेको छ आगो लगाउने। र तिमीहरू जेनजीहरूले 76 देखि 100 जनाको रगत हत्या गरिएको छ, तिमीहरूलाई पनि जेल जानुपर्छ तिमीहरू पनि। अनि रहेको छ गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी ओली, चोर डाका हत्याराहरू तिमीहरूलाई हत्या गर्ने आदेश दिएको छौ नि। त्यो जेनजीको आन्दोलनमा त्यो फुच्चे भाइहरूलाई आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई तिमीहरूले गोली हानेर मार्ने आदेश दिएको थिइस् नि, होसियार रहोस्। तिमीहरूलाई घटना थाहा थिएन बङ्गलादेशको घटना के भएको थियो भनेर, श्रीलङ्काको घटना के थियो, के भएको थियो भनेर? त्यहाँ त त्यहाँको नेताहरूलाई त खेदाइएको थियो यार, देश निकाला गरेको थियो। यहाँको नेतालाई किन खेदाइएन? आर्मी पनि भ्रष्ट भएको, आर्मीले बचाएर राखियो। केपी ओलीलाई त मार्नै पर्थ्यो यार, शेरबहादुरवाला आर्जु राणा केपी ओलीलाई त मार्नै पर्थ्यो, रमेश लेखकलाई त मार्नै पर्थ्यो। अझै पनि मौका छ, यिनीहरूलाई छोड्नु हुँदैन साथीभाइहरू। तर अब आन्दोलन त हुन्छ हुन्छ। यति रवि लामिछानेलाई रिहाई गरिएन भने, इज्जत साथ रिहाई गरिएन भने, रिलिज गरिएन भने, छोडिएन भने, रवि लामिछानेलाई चुनाव लड्न फागुन 21 मा दिएन भने डरलाग्दो आन्दोलन हुन्छ। बालेन तेरो नि, तेरो राजनीतिक र तेरो षड्यन्त्र नि हामी निकाल्छौँ एक दिन। तँ एक्लै मात्र हिँड्न, बडीगार्ड लिएर नहिँड, सुरक्षाहरू लिएर नहिँड, एक्लै हिँड त तेरो कस्तो हालत बनाउँछौँ हामीहरू युवाहरूले। तैँले जसरी रवि लामिछानेलाई षड्यन्त्र गरेर रवि लामिछानेको पार्टी फुटाउने खेल खेलिस् होइन, जस्तो सुमाना जस्तो कुकुर्नीलाई चारो हालेर, सुँगुर्नीलाई चारो हालेर भड्काएर लगिस्, अनि तोसीमा कार्कीलाई पनि अहिले भड्काउँदैछ तिमीहरूले होइन। तोसीमा कार्कीलाई यो चेतावनी हो, चुपो लागेर मुख थुनेर बस्छस्, पार्टीमा बस्छस् भनेर कार्य गर्छस् भने, देश बनाउन आएको हो भने चुपो लागेर कार्य गर है। हाम्रो नेपाली जनताको धम्की हो तँलाई, गर होइन, नत्र त फेरि जुनै पार्टीमा गएर त लडे पनि, चुनाव जिते पनि नजिते पनि, रहे पनि, त पार्टीको मेम्बर भए पनि तँलाई सुरक्षित असुरक्षित हुन्छ फेरि, याद गर। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा भएर मात्र रविको छाया, रविको साथमा भएर मात्रै त बाँचेको छस् है, नत्र सबैजना बिच्किरहेको छ, रिसाइरहेको छ। यो हेक्का रहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि चेन्ज हुँदैन। रवि बाँचुन्जेल सभापति हो त्यही पार्टीको, कहिले परिवर्तन हुँदैन। यदि परिवर्तन गर्यो भने हामी परिवर्तन गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि। गर्नेहरूलाई र गराउनेहरूलाई, कसले खेल खेलिरहेको छ, कसले चाल खेलिरहेको छ, हामी राम्ररी हेरिरहेको छौँ। त्यसलाई छोडिनेवाला छैन। धम्की सोधा जेसुको छ, मेरो ज्यानको भोलि सुरक्षित असुरक्षित होस् मतलब भएन, तर हामी साथीभाइहरू सबै हाम्रो ग्रुपले हेरिरहेको छ है, अहिले हेरिरहेको छ। केही दिन मात्रै मौका मात्रै पाऊँ भन्ने सोचिरहेको छ। सबै नेताहरू कुटिनेछ, अब सबै नेताहरू मारिनेछ, यति कुरा याद राख, हेक्का रहोस्। सबै नेताहरूको दिन आउँदैछ, त्यसैले होसियार रहो। सुमना त गयो, अवसरवादी हो, अब तोसीमा कार्कीलाई खतरा हुन्छ फेरि। सुमना त सुमनाको कुनै सुरक्षित छैन, कसले सुरक्षा दिन्छ त्यो आफै सोचोस्, त्यो आफै सुरक्षित रहोस्, यति भन्न चाहन्छु। यति भन्दै यो भिडियो सेयर र लाइक गर्नु होला। हस्त नमस्ते।